पानीको अलि दुःख दुःखै थियो। अनि यो तिखेदुंगा खानेपानी हामी 25 घर छौँ। पहिला पानीको साह्रै समस्या थियो र अहिले गाउँपालिकाबाट बजेट आएको भएर यो काम चाहिँ सञ्चाल काम हुन।
उल्लेरीमा अहिले टनेलो मात्रै दिइरहेको छ, अरू त अब त्यही पुरिला सुरिलाको बिउहरू, त्यही धनियाँ सनियाँ गाजरहरू मुलाहरू त्यस्तो।
Yesterday we did 3 hours walk from all the way down till Hila. Hila was a very easy track, I have to say, was compared to this what we have today. It's very steep today, there's a lot of stairs, but I think it's worth it. So soon we're gonna get in Hila, and this little path was very beautiful, steep still, but very beautiful, a lot of waterfalls, bridges, many, many steps, and yeah, we are looking forward to be up already.
Yeah. I think you have to keep in mind that even you go very up, there will always be also down. So that's what's beautiful About Himalayas and mountains in general.
Think about that. And take as less as possible stuff with you. Don't carry so much. You don't have to take so much water with you because there is many places you can just fill your bottles. So don't carry many.
And I think it's also a lot of work with your mind. Like you think you cannot go anymore, but you can always go a bit further.
Make a break and go on.
Yeah, exactly. And listen to your body always.
हाम्रो स्वास्थ्य संस्था चाहिँ हाल चाहिँ भाडामा चलिरह। हाम्रो चाहिँ स्वास्थ्य संस्था स्थायी नभएको भएर अनि हामीलाई चाहिँ स्वास्थ्य संस्थाको निकै जरुरत छ। आर्थिक अभावको कारणले गर्दा हामी चाहिँ विभिन्न चन्दाहरू उठाएर हाल चाहिँ भाडा तिरिरह। यहाँ चाहिँ डेलिभरी चाहिँ हुँदैन अहिले। डेलिभरीको लागि हाम्रो बर्थिङ सेन्टर छैन, त्यसको लागि नै पहल गरिदिनु भएको भए। त्यसको लागि चाहिँ सामानहरू नि छैन बर्थिङ सेन्टरको लागि। बर्थिङ सेन्टरको लागि सामानहरू, इक्विपमेन्ट्सहरू, अनि भवन भयो भने चाहिँ इक्विपमेन्टहरू चाहिँ हामी जुटाउन सक्छौँ, गाउँपालिकाले दिनुहुन्छ होला, तर भवन छैन, त्यही भएर भवनको आवश्यक छ हामीलाई चाहिँ।
गत वर्ष लगभग 1 करोडको हाराहारीमा योजना परेको थियो। त्यो योजनाहरू एउटा पनि फ्रिज नभइकन सबै सम्पूर्ण सिद्धिएको। हाम्रो यो ठाउँ भनेको एकदम पर्यटकीय क्षेत्र भएको हुनाले पर्यटन रुट पनि लगभग यो मोटर बाटोले ध्वस्त बनायो। उल्लेरीभन्दा माथि पर्यटन नलाने भन्दा भन्दै पनि साथीहरू जबरजस्ती गरेर लगे र हामीले मोरे डाँडाको ट्रेक, नयाँ ट्रेक अपनाउँदैछौँ र थमनारा मेउरी हुँदै निर्खु हुँदै नागेखाँटी जोड्ने एउटा ट्रेकिङ रुट म्यापमा नक्साङ्कन भइसकेको छ। र हामीले अब हाम्रो मेन आयस्रोत भनेको यो ठाउँको पर्यटन र कृषि हो। यहाँ हामीले मुख्य खास गरी आलु, मकै, कोदोमै बढी जोड गरिरहेको छौँ। नयाँ नयाँ आम्दानी हुने चिज तरकारी खेतीहरू चाहिँ एकदम यहाँको मान्छेले वास्ता गरेको छैन, कतिचोटि मैले भनिरहेको छु। र यो हाम्रो मोटर बाटो चाहिँ एकदमै हिउँदोभरि बनाउँदै गयो, राज्यले लगानी गर्छ, बर्खामा पहिरोले पुरिदिन्छ। एकदम मेन समस्या त्यो भएको भएर पक्की नाली र सिमेन्ट्री वालको लागि एकदम जरुरी भएको हुँदा त्यसमा पहल गर्नुपर्ने एकदम आवश्यक छ। र हाम्रो यो मौजा खोला भन्ने ठाउँमा र भुरुन्दी खोला भन्ने ठाउँमा दुईवटा मोटर बाटोको एकदम मोटर बाटो पुल, मोटरेबल पुलको आवश्यक छ। अनि त्यहाँ एउटा भिरको कारणले पुलको झोलुङ्गे पुलको तलबाट गएर सिधै ठाडो माथि जाँदा फोर व्हिल गाडी जान्छ, अरू गाडी जान नसक्ने अवस्था छ। त्यहाँ एकदम अप्ठ्यारो बाटो छ। त्यो बाटो पनि सहज हुन पाएदेखि र कृषिलाई अलिकति बदलेर आधुनिक कृषि र अर्ग्यानिक कृषि तरकारीहरू उत्पादन गर्न पाए अनि पर्यटन अलि धेरैभन्दा धेरै भित्र्याउने गर्न पाएदेखि यो ठाउँको विकास हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ।
अहिले हालै चाहिँ यो चाहिँ श्री भूमे मन्दिरको किचन चाहिँ निर्माण गरिएको छ 3 लाखको लागतमा। र यो बाटो पहिला एकदमै अप्ठ्यारो थियो अनि यहाँ चाहिँ स्कुलमा बालबच्चाहरू जानुपर्दा धेरै कठिनाइ थियो र त्यसपछि चाहिँ आज यो बाटो निर्माण भएपछि एकदमै सहज भएको चाहिँ अनुभव भएको छ। यो बाटो चाहिँ पहिलादेखि नै एकदम जोखिम भनौँ, काल्लै काल्लै हिँड्नुपर्ने थियो। अहिले चाहिँ यो बनाएर अब यो सिमलबोट पाटेमो जाने बाटो जोडेर सोत्रे जोड्ने प्लानमा छ र अहिले चाहिँ धेरै सहज भइरहेको अनुभव
पाउने र एउटा कायम टोलको माझ बाटो बनाएको छ। म त ढाड्ने कुरो आउन्न।
कस्तो बनाएको छन् बाटो?
गएको छैन, आँखा पनि देख्छिनँ।
ए।
अब मर्ने बेला भयो, जेसुकै भयो।